ल सबैलाई सम्झना स्वरूप सानो भिडियो पोस्ट गर्ने गइरहेको छु। आज मेरो घरमा मैले एउटा चाहिँ होमस्टे स्टार्ट गर्छु भन्ने सोचेको पनि अनि ठ्याक्कै यो भाइहरू फेरि ठ्याक्कै आइदिनु भएको, कस्तो जुगाड के। ए हाम्रै फेरि यो झिङ्गामाराकै भाइ हो, बसाइ चाहिँ तल छ र पनि ठ्याक्कै मेसो मिलेर यसरी आउनुभएको छ। अनि यसरी यसलाई के भन्छ, यसलाई क्याम्प फायर।
क्याम्प फायर सानोतिनो क्याम्प फायर।
क्याम्प फायर भनेको चाहिँ यहाँ त हामीले फलामको चुलोमा फायर गरिएछ होइन।
सुरुमै हामीले ओपनिङ गर्न पाउँदा खुसी लाग्यो दाइको होमस्टेमा।
ल ल thank you भाइहरूलाई। अनि यो चाहिँ हाम्रो सद्भाव सदा सदा सधैँ रहोस्। हामीले पनि सोचेको चाहिँ साथीभाइकै करले हो के, मैले पनि आफैले सोचे होइन, साथीभाइहरूले चाहिँ तपाईँ जस्तै साथीभाइहरूले दाइ यसो गर्नु न गर्नु भन्ने ज्यादै प्रेसर आएर मैले पनि यसो गरौँ भन्ने आँटेर सुरु गर्न खोजे हो। अब यहाँ यस्तो मान्छे आउनुहुन्छ, अब कोही रक्सी खाने पनि आउनुहुन्छ होइन, कोही चुरोट खाने पनि आउनुहुन्छ, कोही यस्तो दुध खाने पनि आउनुहुन्छ, यो पनि अर्ग्यानिक ल हेर्नु, यस्तो मान्छे पनि आउनुहुन्छ एकदम।
अर्ग्यानिक झिङ्गामाराको अर्ग्यानिक दुध हो।
त्यही भएर तपाईँहरूलाई पनि सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो आग्रह के छ भने आउनुहोस्, हजुरले चाहे जस्तो चाहिँ सेवा सुविधा पाइन्छ। अब फाइभ स्टार होटल टाइपको त पाइन्न, यहाँ त गाउँले पाराको मस्त अर्ग्यानिक टाइपको चाहिँ खाना खाइ र बसाइ हुन्छ। अनि मजाले रमाइलो गरेर जानु होला, आउनु होला। ल सबैलाई thank you है आउनुभएको भाइहरूलाई, ल धन्यवाद। म चाहिँ विशेष ओपनिङको दिन भाइहरूलाई फेरि इन्भाइट गर्नेछु र उपस्थितिको लागि मैले अनुरोध अहिले गरेँ है त। हस् ल भाइ, thank you. यसरी चाहिँ जानकारी स्वरूप यो बनाएको छु मैले। अनि यसै क्रममा आज फेरि मौका भनेको मौका चाहिँ के भन्छ, संयोग भन्ने कुरा हुन्छ।
हजुर।
ठ्याक्क हाम्रो रेशम भाइ
हजुर, एकदमै हामी त यो अर्ग्यानिक चिज, अब त्यो नाम पनि एकदमै अर्ग्यानिक छ। अब शब्दमा प्रयोग नगरौँ, तर दाइले अब झिङ्गामारामा चाहिँ सबैलाई निमन्त्रणा गर्ने गरी सत्यवती होमस्टे को सुरुवात गर्नुभएको छ। यसमा चाहिँ सबैको आगमन होस् होइन। अब दूरीको हिसाबले पनि खासै टाढा छैन बुटवलदेखि।
छैन हजुर, बुटोलदेखि 19 किलोमिटर बुटोलदेखि।
यहाँ आउनु, बुटवलदेखि 19 किलोमिटर मात्रै, तर यहाँ आइसकेपछि त्यो आनन्द भन्छ नि, एउटा शब्द छ स्वर्गीय आनन्द, त्यही पाइन्छ यहाँ। खाना पनि अर्ग्यानिकदेखि लिएर ठाउँ पनि अर्ग्यानिक होइन, यहाँको बस्ती रमाइलो, यहाँका मान्छे राम्रा, सबैलाई यहाँ आउनको लागि चाहिँ म त निम्ता दिन्छु।
ल धन्यवाद छ रेशम भाइलाई। अनि यता
अब मैले त के भन्छु भने त्यो सिरियलमा एउटा मेरो चाहिँ छ कि त्यहाँ एउटा डायलग, अरे सर तपाईँले डिमान्ड ल्याउनुहोस् न, मान्छेको त लाइन लगाउँछु कि भन्ने।
छ
लुना बसेर त
त्यहाँ कारेस लाजु तपाईँले चालु गर्नुहोस् मात्रै, मान्छेको लाइन लाग्छन्। किनकि हजुरको अब हजुर लगायत भाउजूको तपाईँहरूको व्यवहार, तपाईँहरूले गर्ने यहाँ रेस्पेक्ट, इज्जत होइन, सम्मान हरेक छ। अब सत्यवती होम होइन, होमस्टे
स्टे स्टे
भन्न नजानेर त्यो
होमस्टे होइन, त्यस्तो होइन, मैले अलिकति पढ्न भ्याइनँ।
टे
अब अहिले अब तत्कालै अब लगभग लगत्तै अब भरेकाला भएछ,
भर्कालो भएछ।
लगभग भएछ। अब जो कोही पनि अब धेरै साथीहरूको चाहिँ गुनासो के छ भने आफन्त साथीभाइले म माथि गरेको गुनासो चाहिँ त्यहाँसम्म पुग्न पर्यो, कसरी पुग्ने हो,
मलाई किन लैनस्, मलाई किन लैनस्।
कसरी पुग्ने हो र किन लैनस् भनेर खत थापेर तपाईँको भोलि बिहान कचहरी राख्लान् जस्तो छ। तर अब चाहिँ विशेष तरिकाले आउनुहोस्, विदेशबाट आउनुहोस्, गाउँबाट आउनुहोस्, खासै त्यति महँगो छैन। त्यहाँबाट यहाँ आउनको लागि, यहाँ बस्नको खानाको लागि त्यस्तो केही महँगो छैन। अर्ग्यानिक खाने हो, जे छ त्यही खाने हो एकदम। तर वातावरण एकदम राम्रो छ। जो कोही पनि one time please come
थोरै भएन मिठो बुझि।
Satyavati homestay
come Satyavati homestay, मेरो रिक्वेस्ट।
एट झिङ्गामारा 1 तिनौ
ल ल ल
त्यतै हो।
पाल्पा।
3 1 पाल्पा।
पाल्पा
सरले पढाए चाहिँ गरेर पढ्नु
अङ्ग्रेजी पनि आयो क्या।
औरी ल
ल
अङ्ग्रेजी नेपाली हो।
छ जे होस्, जनता आजै भएछ टाट्ना सिरानी लाएर सुतेको छु।
के मारे के मारे?
जनता आजै भएछ त्यो गोठा टाट्न ड्याम्म बसेर बाजा हेरिन्थ्यो दाइ पहिला, त्यस्तै भएछ। आडेस लगाएको छु, यहाँ ऐनो छ।
अनि टाट्ना त खामाले बिजाउने ढाडा त्यस्तै।
ट्याक्क त्यो अझ गोरु दिउँसो बान्ने रहेछन्, बेलुका फेरि अन्त सार्ने रहेछन्। अनि त्यो गोरुले घस्दा घस्दा त चिल्लो भएको, यसो ढाड्दा त सलक्क लस्कने होला। त्यस्ता बसेर चाहिँ अब राम हेरेको मान्छे हो।
यो
अब अहिले हाम्रो त यता सिमेन्ट छ, यता चाहिँ आगो निभियो छ,
ओदान छ।
ओदान छ। अब ओदान छ तर आगो निभियो छ। आगोलाई चाहिँ जो गरौँ ल, अझै अहिले त ज्यान रन्कियो छ दाइ। अब अझ यसले त्यो फलानाले छोड्यो भने त फेरि आगो चाहिन्छ।
जाडोले।
त्यो फलानु भन्ने को रहेछ?
फलानु भन्ने कुरो रहेछ, त्यो दर्शकहरूले बुझ्छन्
त्यो फलानु भन्ने को भन्ने जान्नु चिन्नु छ भने झिङ्गामारै आउनु पर्यो,
पऱ्यो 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 पऱ्यो
एकदम।
सत्यवती होमस्टेमै आउनु पर्यो।
पऱ्यो पऱ्यो।
ए एकदम एकदम, त्यो त नो कम्प्रोमाइज यहाँ आइसकेपछि।